प्राइम समाचारको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीका राजधानी बाहेकका सबै कार्यक्रम भर्चुअल माध्यमबाट गरिँदै सिद्ध बाबा सुरुङ मार्ग पनि भर्चुअल उद्घाटन। सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने राप्रपाको योजना। कंग्रेस एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारको काम शिथिल भएको अध्यक्ष लिङ्गदेनको भनाई। सांसदहरूको व्यापक विरोध भएपछि भाषा सम्बन्धीको विधेयक आज मधेस सरकारले फिर्ता लिँदै प्रदेशसभा सदस्यहरूबीच गहन छलफलपछि विधेयक पुनः प्रस्ताव गरिने। जाजरकोटको भूकम्प प्रभावित नलगाडका 8 वडाहरूमा एक घर एक धारा अभियान सम्पन्न, 7000 बढी स्थानीय प्रत्यक्ष लाभान्वित। र जय नेपाल कप क्रिकेट प्रतियोगितामा ढाका युनिभर्सिटीको लगातार दोस्रो जित, 158 रनले पराजित भएको पूर्वाञ्चलको लगातार तेस्रो हार। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आजका लागि तय भएका राजधानी बाहेकका सबै कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने भएका छन्। दुई दिनदेखि स्वास्थ्यमा समस्या भएर आराम गरिरहेका प्रधानमन्त्री ओली चिकित्सकको सल्लाह बमोजिम उपत्यका बाहिरको यात्रा नगरी भर्चुअल कार्यक्रममा जुटेका हुन्। शुक्रबार प्रधानमन्त्री ओलीका 4वटा कार्यक्रम तय भएका छन्। बिहान 11:15 बजे पाल्पाको बगनास काली गाउँपालिका भवन र तिनाउ गाउँपालिकाको दोबानमा नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री ओली भर्चुअल माध्यमबाट आफ्नो उपस्थिति जनाइसकेका छन्। त्यस्तै राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रम पनि प्रधानमन्त्रीले भर्चुअल माध्यमबाटै गर्ने भएका छन्। भर्चुअल उद्घाटनका लागि सबै तयारी पूरा भइसकेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। कुल 1126 मिटर लामो सुरुङमा मुख्य सुरुङको खन्न बाँकी रहेको 1.5 मिटर भाग आज छिचोलिने आयोजनाका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिएका छन्। सुरुङ छिचोलिएपछि अन्य कामलाई तीव्रता दिने उनले जानकारी दिएका हुन्। सुरुङ मार्गको 3वटा सहायक सुरुङ यसअघि नै छिचोल्ने काम सकिएको छ, जसमा बाइपास सुरुङ 3 को गत भदौ 26मा, बाइपास सुरुङ 1 को असोज 4मा र बाइपास सुरुङ 2 को पुस 7मा ब्रेक थ्रु भएको थियो। बाइपास सुरुङहरू क्रमशः 151, 261 र 330 मिटर लामा रहेका छन्। त्यस्तै दिउँसो 1:15 बजे बुटवल गोरुसिंगे सडक स्तरोन्नतिको शिलान्यास कार्यक्रम तय गरिएको थियो। सो शिलान्यास कार्यक्रम पनि भर्चुअल माध्यमबाटै शिलान्यास भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने जनाएको छ। आजबाट काठमाडौँमा सुरु राप्रपा केन्द्रीय कार्य समितिको बैठकले विभिन्न माग राख्दै पार्टीले गरिरहेको आन्दोलन र जनसङ्घर्षलाई ठोस स्वरूप दिएर सशक्त बनाउने अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका हुन्। बैठकमा सरकारको कार्यशैलीको समीक्षा, पार्टीका आगामी रणनीति, प्रतिपक्षको भूमिका र अन्य सहकारी लगायतका विषयमा समेत छलफल हुने बताइएको छ। कंग्रेस एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जागृत गर्न नसकेको, निराशा पैदा भएको र अर्थतन्त्र समेत शिथिल हुँदै गएको लिङ्गदेनको भनाइ छ। उनले सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने गरी संसदलाई छलेर अध्यादेश मार्फत मुलुक सञ्चालन गर्ने परिस्थितिमा समेत बैठकमा समीक्षा हुने अध्यक्ष लिङ्गदेनले उल्लेख गरे।
अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ। पार्टीको आन्तरिक जीवनको बारेमा पनि गम्भीर बहसहरू हुनेछन्।
यस्तै पार्टीको जिल्ला अधिवेशनको समीक्षा गर्दै तीव्रता दिन आवश्यक निर्देशन समेत बैठकले दिने राप्रपाले जनाएको छ। बैठक शनिबार सम्पन्न हुने बताइएको छ। नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। आइतबार दिउँसो 2 बजे संघीय संसद भवनको लोच्चे हलमा बैठक बस्नेछ। बैठकमा संसदमा दर्ता भएका विधेयकलाई छिटो पारित गर्ने, सांसदमा प्रभावकारिता, उपस्थिति, समसामयिक लगायतका विषयमा छलफल हुने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। संसद बैठक 18 माघमा बस्ने गरी बोलाइएको छ। मध्य प्रदेश सरकारले प्रदेश सभामा टेबुल गरेको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फिर्ता लिने भएको छ। सत्तापक्ष र विपक्षी सांसदले एक स्वरमा विरोध गरेपछि सरकार विधेयक फिर्ता लिन बाध्य भएको हो। आज दिउँसो 1 बजे बस्ने भनेको प्रदेशसभा बैठकमा शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी शर्मा तिवारीले विधेयक फिर्ता लिने प्रस्ताव पेश गर्ने बताइएको थियो। तर अहिलेसम्म बैठक बस्न सकेको छैन। बैठकमा विधेयकको प्रस्ताव फिर्ता लिएपछि उक्त प्रस्तावलाई प्रदेशसभाले अनुमोदन गरेसँगै विधेयक फिर्ता हुनेछ। प्रदेशसभा बैठक अघि बढ्न नसक्ने अवस्था आएपछि आज नै विधेयक फिर्ता लिने कार्यसूची राखिएको छ। विधेयकमा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बन्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजको भाषा बनाउन प्रस्ताव गरिएको छ। गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले मन्त्री परिषदमा आउँदा विधेयकमा अङ्ग्रेजी र हिन्दी भाषा नरहेको र पछि थपिएर राखिएको थियो। विधेयक फिर्ता भइसकेपछि भाषा आयोगको सिफारिस, विज्ञहरूसँगको परामर्श र प्रदेशसभा सदस्यहरूबीच गहन छलफल गरेर मात्रै विधेयक पुनः प्रदेशसभामा लगिनेछ। 4% भन्दा बढीले बोल्ने थारू र उर्दू भाषालाई छाडेर 0.23% बोल्ने हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन खोजिएपछि प्रदेशसभा सदस्यहरूले विरोध गरेका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले धरानमा खानेपानीको समस्या समाधान नहुने बताएका छन्। मन्त्री परिषदबाट स्वीकृति भएको खानेपानी तथा सरसफाई नियमावली 2081 को बारेमा जानकारी गराउन आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले धरान उपमहानगरका मेयर हर्क साम्पाङले खानेपानीका विषयमा ड्रामा गरेको भन्दै ड्रामा गर्नुभन्दा काम गर्न समेत सुझाव दिएका छन्। धरानका जनतालाई आफै पानी खुवाउँछु भन्दै मेयर साम्पाङले बहादुरी देखाएर खानेपानी संस्थानलाई ध्वस्त पार्ने काम गरेको उनले बताएका छन्। मन्त्री यादवले धरानको जनतालाई पानी दिने दायित्व सरकारको भएकाले सहज रूपमा पानी उपलब्ध गराउन संघ सरकारले काम अघि बढाउने उल्लेख गरेका हुन्। त्यस्तै मन्त्री यादवले खानेपानी सम्बन्धी नियमावली राजपत्रमा प्रकाशित भइसकेको भन्दै अब खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयनमा सहज हुने बताएका छन्। उनले साना घरेलु उपयोगका आयोजनाहरू बाहेकका आयोजनाको सर्वेक्षण, निर्माण तथा सञ्चालनका लागि अनुमति लिनुपर्ने नयाँ व्यवस्था गरिएको जानकारी समेत दिएका छन्। खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग गठन गर्ने व्यवस्था गरेकोमा यस नियमावलीले आयोगको काम तथा जिम्मेवारीलाई थप प्रष्ट पारेको मन्त्री यादवको भनाइ छ। त्यस्तै 2000 भन्दा बढी धारा भएका खानेपानी सेवा प्रदायकले कुल महसुलको 1% रकम नेपाल सरकारको राजस्व खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको उनले जानकारी दिए।
साना घरेलु उपयोगका आयोजनाहरू बाहेकका खानेपानी तथा सरसफाई सेवाको सर्वेक्षण, निर्माण तथा सञ्चालनको लागि अनुमति लिनुपर्ने नयाँ व्यवस्था गरिएको। साना घरेलु उपयोग आयोजनाहरू बाहेक ठुला आयोजनाहरूको अनुमति लिने यसमा क्लियर रूपमा भनेको छ नियमावलीले।
त्यस्तै नियमावलीमा औद्योगिक तथा व्यापारिक क्षेत्रबाट उत्सर्जित फोहोर पानी सरकारले तोकेको मापदण्ड पालना हुने गरी प्रशोधन गरेर मात्रै ढल निकास प्रणालीमा जोड्न पर्ने व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। सरकारले सगरमाथा आरोहणमा विदेशी लगायतका आरोहीबाट सङ्कलन गर्ने सलामी दस्तुरलाई 11,000 अमेरिकी डलरबाट 15,000 पुर्याएको छ। पर्यटन विभागका महानिर्देशक नारायण प्रसाद रेग्मीका अनुसार हिमाल आरोहण सम्बन्धी दस्तुर हेरफेर लगायतका विषयमा संशोधन भएको पर्वतारोहण नियमावलीलाई मन्त्री परिषदले हालै पारित गरेर सगरमाथा आरोहणमा विभागले तोकेको 11,000 सलामी दस्तुरलाई 15,000 अमेरिकी डलर पुर्याइएको हो। नेपालले 8,000 अग्ला 8वटा हिमाल सहित 461वटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काभ्रे जिल्लाको दक्षिणी क्षेत्र स्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा मंगलबार दिउँसोदेखि सुरु भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। काभ्रे स्थित विपद व्यवस्थापन समितिको बैठकले बिहिबार सरकारवालासँग छलफल गरी सम्पूर्ण निकायको जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। जिल्लाको बेचान चोक र महाभारत गाउँपालिकाको सीमास्थित खानी खोला गाउँपालिका एक थाम लेक डाँडामा आगलागीका कारण फैलिएको आगोले अन्य वन क्षेत्रमा समेत आगलागीको सम्भावित घटना हुन सक्ने भएकाले पर्यटकीय क्षेत्र नारायण स्थानमा जान रोक लगाइएको छ। आगलागीका कारण हाल बेथान चोकको पर्यटकीय क्षेत्र नारायण स्थान मन्दिर लगायत वडा नम्बर 1, 2, 3 र 5 का केही क्षेत्र समेत जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। सोही कारण गाउँपालिकाले सार्वजनिक सूचना मार्फत पर्यटकीय क्षेत्र नारायण स्थानमा आन्तरिक तथा बाह्य पर्यटक र सर्वसाधारणलाई भ्रमणमा रोक लगाएको हो। आगलागी नियन्त्रण नभएसम्म सो क्षेत्रमा नजान गाउँपालिकाले सूचना जारी गरेको गाउँपालिकाले जनाएको छ। अध्यक्ष भगवान अधिकारीले जानकारी दिएका छन्। स्थानीय सरकार, प्रहरी, नेपाली सेना लगायत सबै आगो नियन्त्रण गर्न लागिरहेका छन्। खानीखोला गाउँपालिका 1 थाम लेक डाँडा स्थित सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको हो। जिल्ला प्रशासन कार्यालयले बुधबार साँझ त्यसतर्फ पठाइएको नेपाली सेना तथा प्रहरीका टोलीले स्थानीयसँग समन्वय गरी नियन्त्रणको पहल गरिरहेको जनाएको छ। प्रशासनका अनुसार सुरक्षाकर्मीले आगलागीको क्षेत्र तथा मानव बस्तीको अनुगमन गरी मानव बस्तीतर्फ आगो आउन नदिने गरी नियन्त्रणको पहल गर्न र क्षति हुने देखिए तत्काल स्थानान्तरण गर्न भनिएको छ। डिभिजन वन कार्यालय धुलीखेलका अनुसार मंगलबार दिउँसो 2 बजेदेखि वनको भिर क्षेत्रबाट आगलागी सुरु भएको हो। सिराहाको लाहान नगरपालिकाका मेयर महेश चौधरी विरुद्ध किसानहरू निरन्तर आन्दोलित भएका छन्। ऐतिहासिक खुटी नहरको अस्तित्व मासेर ढल बनाउन थालेपछि नगरपालिकाका मेयर चौधरी विरुद्ध किसानहरूले आन्दोलन तीव्र बनाएका छन्। मेयर चौधरी विरुद्ध किसानहरूले बिहिबार नगरपालिकाको मूल गेटमा 8 घण्टा धरना दिएका थिए। कछ्याङ्ग्रिदो चिसोको परवाह नगरी किसानहरू कार्यालय समय बिहान 10 देखि साँझ 5 बजेसम्म धरनामा बसेका थिए। तराईमा अहिले घर बाहिर निस्कन समेत नसक्ने गरी शीतलहर चलिरहेको छ। बिहिबार दिनभर धरनामा बसेका किसानहरूले आज मेयर चौधरीको पुतला दहन गर्ने, भोलि विशाल जनप्रदर्शन र यातायात अवरुद्ध गर्ने कार्यक्रम तय गरेका छन्। गत कार्तिक 7 गतेदेखि नहर संरक्षणका लागि नगरपालिका विरुद्ध किसानहरूले विभिन्न चरणको आन्दोलन गर्दै आएका छन्। तर मेयर चौधरीले किसानहरूको माग र अदालतको आदेश समेत लत्याएर भूमाफियासँगको मिले महत्वमा नहर मास्न लागि परेकाले आन्दोलन गर्नु परेको किसानको भनाइ छ। उच्च अदालत राजविराजले साबिक नहरको संरचना नबिग्रिने गरी ढल निकासको काम अगाडि बढाउन नगरपालिकाका नाममा आदेश जारी गरेको छ। तर मेयर चौधरी प्रशासनको आडमा जबरजस्ती नहरलाई ढल बनाउन लागेपछि किसानहरू आन्दोलित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा दोस्रो दिनको थुन्चेक बहस जारी छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा उनको बहस चलिरहेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दामा बयानका लागि रवि बुधबार अदालतमा हाजिर भएका थिए। बिहिबार थुन्चेक बहसको पहिलो दिन 8 जना सरकारी वकिलहरूले 4 घण्टा बहस गरेका थिए। श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीले आजको बहस सुरु भएको जानकारी दिएका छन्। जाहेरवालाको तर्फबाट बाँकी रहेका वकिलहरूपछि रविका तर्फबाट वकिलहरूले बहस गर्नेछन्। सहकारी पीडितको तर्फबाट आज 2 जना कानुन व्यवसायीले बहस गर्नेछन्। रविको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी तथा अधिवक्ताहरू डाक्टर नारायण दत्त कडेल, सुरज बस्नेत, सुनिता रावल, राजेन्द्र सेडाई लगायतले बहस गर्ने तयारी छ। प्रतिवादीको तर्फबाट 8 जनाले बहस गर्ने नाम टिपाइएको र दुवैतर्फको बहस सकिएपछि जवाफी बहस हुने ज्ञवालीले बताएका छन्। बिहिबार सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए। त्यस्तै उच्च सरकारी वकिल कार्यालय बुटोलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका थिए। रविको तर्फबाट बहस गर्नेको सूची लामो भएकाले आजै आदेश आउन सक्ने सम्भावना कम छ। त्यही पनि बहस छुट्याउने तयारी भएको छ। जवाफी बहसपछि मात्रै न्यायाधीशले रवि पुपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक आदेश सुनाउनेछन्। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत 14 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा दर्ता गरेको थियो। मुद्दामा जीबी राई, रवि लामिछाने सहित 28 जनाबाट 55 करोड भन्दा बढी र रवि छविलाल जोशी र लक्ष्मी प्रसाद पौडेलबाट 10 करोड 79 लाख थप बिगो र रविको व्यक्तिगत तर्फबाट 2 करोड बिगो दावी गरिएको छ। जाजरकोटको भूकम्प प्रभावित नलगाड नगरपालिकाका 8वटा वडाहरूमा एक घर एक धारा अभियान सफल भएको छ। बेलायत सरकारको आर्थिक सहयोग तथा युनिसेफ र सोसेक नेपालको सहजीकरणमा 7000 बढी प्रभावितको घरमा व्यवस्थित धारा सहितको पानी पुगेको हो। भूकम्प प्रभावित परिवारको घर घरमा खानेपानीको धारा पुगेसँगै नलगाडका स्थानीय लाभान्वित भएका छन्। कुनै बेला भेरी नदी र खोलाको पानी बोकेरै दैनिकी चलाएका स्थानीयको घर आँगनमा धारा पुगेपछि भूकम्प प्रभावित परिवारलाई राहत भएको छ।
पहिला पहिला त गाह्रोबाट ल्याइ खायौँ, वहाँदेखि पछि पर खोलाबाट ल्याइ खायौँ, कहिले तल यहाँ तल मुलो गइन ल्यायौँ, कहिले पर खोलाबाट ल्यायौँ। अहिले त धेरै सुविस्ता भएको छ बाबु। अहिले त मजा गरी घरती पानी खान पाइएको छ।
अहिले घर घरमा हामीलाई धारा छ, हामीलाई परेसाबारीको लागि पनि एकदम सहज भइरहेको छ। खानपिन अनि पहिला बोक्नु पर्थ्यो र आजकल धेरै सहज भएको छ हामीलाई।
त्यसैगरी युनिसेफ र सोसेक नेपालले नलगाडको 8वटा वडामा 14वटा खानेपानी आपूर्ति योजना मार्फत 7690 लाभग्राहीका लागि सेवा पुर्याएको छ। त्यस्तै 9वटा विद्यालयमा स्वच्छता सुविधासहितको पानी आपूर्ति प्रणाली प्रदान गरिएको छ। यसबाट 2000 बढी विद्यार्थी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
9वटा विद्यालयहरूलाई समेत समेटिएको छ। साथै 1000 सामुदायिक शौचालय र 17वटा अपाङ्ग अनुकूल शौचालय निर्माण गरेको छ। सामुदायिक शौचालय सेवाबाट प्रत्यक्ष रूपमा 5200 जना र अपाङ्गता अनुकूल शौचालय सेवाबाट 20 जना अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छन्।
भूकम्प प्रभावित क्षेत्र ठुला बगर र कल्पत गाउँ लगायत समुदाय स्तरमा 1000वटा सामुदायिक शौचालय तथा 17वटा अपाङ्गता अनुकूल शौचालय निर्माण गरिएको छ, जसबाट समुदायका 5000 बढी व्यक्तिहरू लाभान्वित भएका छन्। पर्सा लगायत तराईका जिल्लाहरूमा केही दिनदेखि बढेको चिसोका कारण जनजीवन कष्टकर बनेको छ। चिसोका कारण बालबालिका, वृद्धवृद्धा तथा दीर्घरोगीहरू बढी प्रभावित भएका छन्। चिसोबाट बच्न स्थानीयले विभिन्न उपायहरू अपनाउन थालेका छन्। चिसोका कारण स्थानीयवासी आगो ताप्दै दिन कटाउन बाध्य छन् भने बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्यमा समस्या देखिन थालेको छ। अस्पतालमा बिरामीको चाप बढेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालका दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ।
प्यारालाइसिसका केसहरू, मस्तिष्कघातका केसहरूको पनि सङ्ख्या जुन चाहिँ प्रायःजसो चिसो याममा चाहिँ बढ्ने हुन्छ। यो चाहिँ आकस्मिकतिर भयो भने बहिरङ्गतिर अहिले बालबालिकाहरूमा रुगाखोकी, त्यसपछि कोल्ड भाइरल डायरियाहरू यसको सङ्ख्याहरू बढेको छ भने कतिपय बच्चाहरू चाहिँ निमोनिया भएर, भाइरल निमोनिया भएर पनि चाहिँ भर्ना हुने प्रवृत्तिका छन् भने।
त्यसैगरी अधिकांश बिरामी मौसमी फ्लू, ज्वरो, श्वास प्रश्वासको समस्या भएका बिरामीहरूले अस्पतालमा भिड बढेको छ। स्थानीय प्रशासनले नागरिकहरूलाई न्यानो कपडा लगाउन, बाहिरको चिसो हावा टार्न, सतर्कता अपनाउन र विशेष गरी बालबालिका तथा वृद्ध वृद्धाको हेरचाह गर्न आग्रह गरेको छ। त्यस्तै चिसोले पशुपक्षीमा समेत असर पारेको छ। व्यावसायिक रूपमा कृषि फर्म सञ्चालन गरेका किसान मारमा परेका छन्। चिसोले गाई, भैँसी, बाख्रा बिरामी पर्न थालेपछि किसान समस्यामा परेका हुन्। बाँकेको नेपालगञ्जमा प्रादेशिक व्यापार मेला सुरु भएको छ। उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको महोत्सवको पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका छन्। उद्योग, व्यापार, कृषि, पर्यटन, जडीबुटी, रोजगार, सूचना प्रविधि र पर्यटन, व्यावसायिक उद्यमशाला तथा कला संस्कृतिको प्रवर्धन भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव माघ 22 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। आर्थिक मन्दीले थला परेको व्यापार व्यवसायलाई चलायमान बनाउन महोत्सवको आयोजना गरिएको नेपालगञ्ज उद्योग वाणिज्य संघले जनाएको छ।
अहिले हामी यो प्रादेशिक महोत्सवले शिथिल थिलथिल भएको व्यवसायलाई कसरी उकास्न सकिन्छ त्यो विषय हिसाबमा हामीले चाहिँ प्रादेशिक महोत्सव आयोजना गरेका छौँ। यो प्रादेशिक महोत्सव 10 गतेबाट 22 गतेसम्म चल्नेछ। यो करिब 13 दिनको महोत्सव हुनेछ। आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रविधि उद्यमशालाको महोत्सव बनाएका छौँ। कसरी सानोभन्दा सानो थोरै लगानीमा ठुल्ठुला उद्योगहरू कसरी स्थापित गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो प्रादेशिक महोत्सव आयोजना गरेका।
उद्घाटन कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले राज्यको नीति ठिक नहुँदा सीमावर्ती बजार सुक्दै जान थालेको गुनासो गरेका थिए। उद्घाटन कार्यक्रममा प्रतिनिधि सभा सांसद किशोर सिंह राठोड, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट लगायतका सहभागीले बाँके बर्दियालाई कर्णालीमा गाभ्नुपर्ने बहस र मागप्रति ध्यानाकर्षण भएको बताएका थिए। उद्घाटन कार्यक्रममा विभिन्न जात जातिको झाँक्री सहित र्याली निकालिएको थियो। यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीका राजधानी बाहेकका सबै कार्यक्रम भर्चुअल माध्यमबाट गरिँदै सिद्ध बाबा सुरुङ मार्ग पनि भर्चुअल उद्घाटन। सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने राप्रपाको योजना। कंग्रेस एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारको काम शिथिल भएको अध्यक्ष लिङ्गदेनको भनाई। सांसदहरूको व्यापक विरोध भएपछि भाषा सम्बन्धीको विधेयक आज मधेस सरकारले फिर्ता लिँदै प्रदेशसभा सदस्यहरूबीच गहन छलफलपछि विधेयक पुनः प्रस्ताव गरिने। जाजरकोटको भूकम्प प्रभावित नलगाडका 8 वडाहरूमा एक घर एक धारा अभियान सम्पन्न, 7000 बढी स्थानीय प्रत्यक्ष लाभान्वित। र जय नेपाल कप क्रिकेट प्रतियोगितामा ढाका युनिभर्सिटीको लगातार दोस्रो जित, 158 रनले पराजित भएको पूर्वाञ्चलको लगातार तेस्रो हार। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
प्राइम समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।